परिवार, समाज, परिवार र सरकारमा अचक जोस भएपछि धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगणहरू, निष्पक्ष रूपमा दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी मित्रहरू, अप्रतिस्पर्धी मित्रहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा म शुभम पन्थको तर्फबाट स्वीकार्नुहोस् हृदयाङ्गत अभिवादन। आज देवदह नगरपालिकाद्वारा आयोजित बालमैत्री समाजको आधार जिम्मेवार परिवार र उत्तरदायी सरकार भन्ने विषयगत वक्तित्व कला प्रतियोगितामा मलाई पनि सहभागी गराउनु भएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब बिना केही ढिलासुस्तीका साथ म कार्यक्रमका सभापतिसँग अनुमति मागेर मेरा भनाइहरू राख्न चाहन्छु। सभापति महोदय, बालमैत्री समाज भनेको यस्तो समाज हो जुन समाजमा बालबालिकाको अधिकारलाई मुख्य प्राथमिकता दिँदै बाल अधिकारको हितको लागि कार्य गरिन्छ। जिम्मेवार परिवार भनेको यस्तो परिवार हो जुन परिवारका एक सदस्यले अरू सदस्यको जिम्मा लिन्छन्, उनीहरूको भलो चाहन्छन्। उत्तरदायी सरकार भनेको यस्तो सरकार हो जुन सरकारले आफ्नो जनताको लागि के र कस्तो गरिरहेको छ उसको लागि उत्तर हुन्छ। यसरी हेर्दा आजको शीर्षकले बालमैत्री समाज स्थापना हुनलाई जिम्मेवार परिवार उत्तरदायी सरकार निकै नै आवश्यक छन् भन्ने आशय बोकेको छ। सभापति महोदय, नेपाल अधिराज्यको संविधानको भाग 3 मौलिक हक र अधिकारको धारा 39 को उपधारा 1 देखि 10 बाल अधिकार र कर्तव्यको वर्णन गरिएको छ। बाल ऐन विक्रम सम्वत 2048 ले 16 वा 16 वर्षभन्दा मुनिका केटा वा केटीलाई बालबालिका भनेर परिभाषित गरेको छ। सभापति महोदय, बालबालिकाको जन्मदेखि नै मस्तिष्क निकै नै उत्सुक र जिज्ञासु प्रकृतिको हुन्छ। यो खाली टङ्की सरह हुन्छ जसमा जति ज्ञान र संस्कृति भरिँदै गयो त्यति नै भरिँदै जान्छ र सोही बालक आफ्नो उमेर आएपछि त्यो ज्ञान र संस्कृति अरूलाई बाँड्दै जान्छ र एक जिम्मेवार नागरिक र विश्वभरिका बालकको बारेमा सोच्ने नेता बन्न सक्छ। उत्तरदायित्व र जिम्मेवारीको बिउ रोप्न सक्छ। अहिंसाबाट अङ्ग्रेजले भारतबाट धपाउने महात्मा गान्धी बन्न सक्छ। आफ्नो तपस्या र साधनाबाट विश्वभरिका मानिसको व्यक्तिमा मुहारमा हाँसो लिएर आउने दीपशिखा बुद्ध बन्न सक्छ। आफ्नो अपाङ्ग शरीर भए तापनि सपाङ्ग मस्तिष्क र खुट्टाको सहायताले नेपाली साहित्यमा सुनौला शब्द लेख्ने झमक कुमार घिमिरे बन्न सक्छ। सभापति महोदय, म बाल दिवसको पूर्व सन्ध्यामा म मेरो विद्यालयबाट घर फर्कँदै गर्दा सयौँ बालबालिका सडकको पेटीमा पल्टेर सयौँ बालबालिका सडकको पेटीमा पल्टेर नाङ्गो आकाशको तारा गनिरहेको देखेको छु। म मेरो परिवारसँग रोल्पा घुम्न जाँदा रोल्पाको कोइला खानीमा कोइलाको भारी बोकेर आफ्नो अनुहार ढेँडो जस्तो बनाएका बालबालिकासँग मैले अन्तर्क्रिया गरेको छु। सयौँ सञ्चारका माध्यमहरू जस्तै टेलिभिजन, रेडियो र पत्र पत्रिकाबाट मैले बालबालिकालाई गैर कानुनी रूपमा बेचबिखन गरेको घटना दैनिक जस्तो सुन्न पाउँदा म आफै नै बालक भएकोमा धिक्कार लाग्दछ अनि मेरो मनमा एउटा प्रश्न जाग्दछ, के यही हो त हाम्रो बाल मैत्री समाजको उपहार? के हाम्रो समाज हामीप्रति जिम्मेवार छ? एक बालिका आफ्नो विद्यालय वा कलेजबाट घर फर्कँदै गर्दा बलात्कृत भए, अपहरणपछि बलात्कृत भएको घटनाले मेरो मन धुरु धुरु रुन्छ। सयौँ पीडित आमा बुवा, आमाहरू, दाजुहरू र बाबुहरूको सडकको बोलीलाई पुलिसको लाठी र बुटमा दबाइन्छ भने के हाम्रो सरकार हामीप्रति उत्तरदायी छ? संविधानको मौलिक हक र कर्तव्यको उपधारा 39 को धारा 39 को उपधारा 8 मा रहेको न्यायको हक मरेन र? मैले देखेको त यो एउटा सहरिया समुन्नत र सभ्य नेपाल हो भने अर्को नेपाल भोकमरी, अशिक्षा र गरिबीको पीडामा छटपटाइरहेको छ। राजनैतिक, भौगोलिक, आर्थिक रूपमा पछि परिरहेको छ, जहाँ आफ्नै छोरी रजस्वला हुँदा छाउपडी पठाइन्छ, जहाँ आफ्नै सन्तानलाई आफ्नो मनोकामना एवं भक्कल पुरा गर्नलाई मन्दिर वा देवालयमा चढाइन्छ र आफ्नो हातमुख जोड्नलाई आफ्नो सन्तानलाई पशुको मूल्यमा बेचिन्छ। विडम्बना। आजको वक्तित्व कला प्रतियोगिताको शीर्षक जिम्मेवार परिवार उत्तरदायी सरकार कुहिरोमा काग हराए जस्तै हराएन र? बालबालिकामा मित्रताको अभाव, अभिभावकमा शिक्षा र चेतनाको अभाव र समाज र सरकारले आफ्नो उत्तरदायित्व पुरा गर्न नसक्दा हामी 21औँ शताब्दीमा बाँचिरहे पनि अरू राष्ट्रले मङ्गल ग्रहमा सहर बसाउने सोचिरहँदा हामी अझै पनि हाम्रा बालबालिकाको लागि उचित वातावरण दिन सकिरहेका छैनौँ। यो त भनेकै जिम्मेवार परिवार र उत्तरदायी सरकार हुन्। यदि परिवार जिम्मेवार भयो भने हामी बालबालिकाले आफ्नो अधिकारको पाठहरू सुगा रट्टाइमा लाग्नु पर्दैन। केन्द्रीय र स्थानीय सरकारले लिएर आएका नवीन नीति र पद्धति र कार्यक्रमहरूलाई हाम्रो घर दैलोमा पुर्याउने काम पत्रकार दाजुहरूले गर्नुपर्नेछ। पत्रकार दाजुहरूले आफ्नो कुटुम्ब र नातेदारभन्दा अनि बालबालिकाका खबर छाप्नु आवश्यक देखिएको छ। संसारभरि अपनाइएका नवीन पद्धति र उपायहरूलाई आफ्नो राष्ट्रमा लिएर आएर अभिभावकलाई शिक्षा दिने, बालबालिकालाई सही शिक्षा दिने आवश्यक देखिएको छ। यदि यी सबै कुरा भयो भने एक मैनबत्तीले अँध्यारो कोठालाई उज्यालो बनाए जस्तै आजको शिक्षकले नयाँ दिन पाउने थियो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।